नमस्कार, स्थानीय समाचारमा स्वागत छ। म संगीता बडा। सुरुमा प्रमुख समाचार। सहिद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको चौथो सिनेट सम्पन्न। पर्यटन मैत्री नीति र वातावरण बनाउन पर्यटन व्यवसायहरूको माग। बैतडीको दशरथचन्द नगरपालिकाद्वारा कृषि एम्बुलेन्स सञ्चालन। सामाजिक विकासको क्षेत्रमा अग्रसर धनगढी उपमहानगरपालिका। कञ्चनपुर कारागारमा कैदीबन्दीहरूबीच झडपमा 5 जना घाइते। र जनयुद्ध र संविधान सभापछि कृषि उद्यममा रमाउँदै गमबहादुर।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। कैलालीको गेटास्थित सहिद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको चौथो सिनेट बुधबार सम्पन्न भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुस्मित पोखरेल, विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारी, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, स्वास्थ्य सचिव र सिनेट सदस्यहरूको उपस्थितिमा सभा भएको थियो। यसअघिका 3 सिनेट बैठकहरू काठमाडौँमा भएकोमा यसपटक पहिलो पटक विश्वविद्यालयमै बैठक बोलाइएको हो। बैठकमा विश्वविद्यालयसँग सम्बन्धित नियमावली, विभिन्न कार्यविधिहरूको अनुमोदन, आर्थिक नियमावली र खरिद नियमावली लगायतका विषयमा छलफल भएको थियो। बैठकमा मूल रूपमा आगामी शैक्षिक सत्रदेखि चिकित्सा विषयको पढाई सञ्चालन गर्ने बारे छलफल र निर्णय भएको बताएको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सहिद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। आगामी शैक्षिक सत्रदेखि चिकित्सा विषयको पढाई सुरु गर्ने र त्यसका लागि आर्थिक पक्षमा कुनै कमी कमजोरी हुन नदिने उहाँको प्रतिबद्धता छ।
प्राथमिकतामा शिक्षा स्वास्थ्य नै छ। त्यसले गर्दाखेरि त्यसमाथि यो नेपालमा अहिलेसम्म मेडिकल युनिभर्सिटी नभएको र सुदूरपश्चिममा त्यसमाथि पनि अस्पतालदेखि लिएर चिकित्सा शिक्षाको अभाव भएको हुनाले चाहिँ यो अहिलेको सहिद दशरथ र दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ अहिलेको सरकार एकदमै प्राथमिकतामा छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ। यसमा आर्थिक हिसाबले कुनै पनि कमी कमजोरी नहोस्। अर्को हाम्रो प्राथमिकता भनेको आगामी सेसनमा जुनसुकै हालतमा पनि पढाइ पठन पाठन सुरु हुनुपर्छ भन्ने सबैजनाको प्रमुख योजना त्यो हो। त्यसको लागि आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ। अर्थ मन्त्रालय पनि सकारात्मक छ, शिक्षा मन्त्रालय सकारात्मक छ। आज चिकित्सा शिक्षा आयोगदेखि लिएर युजिसीदेखि लिएर सबैजना सकारात्मक हुनुहुन्छ।
विश्वविद्यालय उपकुलपति प्रोफेसर डाक्टर सुनिल कुमार जोशी आगामी शैक्षिक सत्रदेखि चिकित्सा शास्त्र पठन पाठन हुने जानकारी दिनुभयो। उहाँले चिकित्सा शास्त्र पढाइका लागि आवश्यक कोठाको माग भइसकेको समेत जानकारी दिनुभयो।
ल, अब के छ भन्दाखेरि अब हाम्रो चाहिँ नि निर्णय, अब हामीले निर्णय भन्दा पनि यसपालि अब आउँदो शैक्षिक सत्रमा हामीले चाहिँ नि पठन पाठनको लागि चाहिँ अप्लाई गरेको, मेडिकल एजुकेसन कमिसनलाई अप्लाई गरेको 50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बिएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि Bachelor in Medical Lab Technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ नि अब आउँदो चाहिँ नि आर्थिक यसरी यो शैक्षिक सत्रदेखि चाहिँ सुरु गर्ने प्लान। शिक्षण अस्पताल त हजुर के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ शिक्षण अस्पताल 300 शय्याको शिक्षण अस्पताल चाहिँ नि सञ्चालन गर्ने चाहिँ नि।
उहाँले 300 शय्याको अस्पताल सञ्चालनमा आइसकेको समेत जानकारी दिनुभयो। सभाको अध्यक्षता विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा मन्त्रीले गर्ने व्यवस्था गरिएको छ। रूपन्देहीको भैरवामा टुर प्याकेज निर्माण तालिम आरम्भ भएको छ। बुधबार सुरु भएको तालिम उद्घाटनका क्रममा पर्यटन व्यवसायीहरूले पर्यटन मैत्री नीतिगत सुधार आवश्यक रहेको औँल्याए। Nepal Association of Tour and Travel Agents लुम्बिनी प्रदेशको आयोजना र दिगो पर्यटन परियोजना तथा नेपाल पर्यटन बोर्ड र युएनडीपी नेपालको सहकार्यमा तालिम सञ्चालन भएको हो। तालिम उद्घाटन गर्दै सिद्धार्थनगर नगरपालिका प्रमुख इत्सेत्याग अहमद खाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालन भएपछि पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने बताउनुभयो।
आफ्नो लाइफलाइन बुझ्नुहोला। पर्यटन यस्तो क्षेत्र हो जुन सम्भावना बोकेको नेपालको केसमा, वर्ल्डको केसमा यो राम्रो हो, तर नेपालको केसमा एकदमै राम्रो हो। 90% मान्छेहरू पर्यटनमा आधारित छन् यो देशमा। खर्बौं खर्बौंको लगानी हाम्रो लागेछ भैरवामा। इन्टरनेसनल एयरपोर्ट बन्यो भने तपाईँहरूको लागि धेरै काम लाग्छ, होटलहरूमा पनि काम लाग्छ। तपाईँहरूको पर्यटकलाई कसरी एट्र्याक्टिभ गर्ने हो, तपाईँको देशमा फर्स्ट पाइला राख्नु बित्तिकै तपाईँको व्यवहारले, तपाईँको क्यारेक्टरले, तपाईँको बोली वचनले कसरी आफ्नो पर्यटकलाई कसरी तपाईँहरूले लोभ्याउन सक्नुहुन्छ इमान्दारीको साथ, त्यसमा तपाईँहरूले यो सिकाउनुहुन्छ सरले जुन आउनुभएछ। 4 दिनमा तपाईँहरूले बहुत कुछ सिक्न सक्नुहुन्छ र प्रमाणपत्र पाउनुहुन्छ।
नाटाका केन्द्रीय कार्यकारी सदस्य विजय रिजालले पर्यटन आमदानीको मुख्य स्रोत भएको बताउनुभयो। उहाँले यो तालिम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
अब तपाईहरू पक्कै पनि एक स्टेप लिडरसिपको अगाडि टुरिज्मको कन्सेप्टमा आइसक्नु भएको छ। कतिको आफ्नै ट्राभल एजेन्सी होला, अब कतिले इन्फ्लुएन्स, अब कुनै इन्फ्लुएन्स पाउनु भयो होला, टुरिज्म यस्तो हो, अब यस्तो हो, यसले इन्कम जेनेरेट गर्छ, यसले यस्तो तरिकाले काम गर्न सकिन्छ भनेर। अब सिधाका सिधा तपाईँले मार्केटमा गएर भिड्न नसकिरहेको अवस्थामा चाहिँ यो कार्यक्रमले चाहिँ के गर्न सक्छ भने तपाईँलाई प्रोडक्ट के हो अनि ब्रेन स्टर्मिङ गरिदिन्छ। यस्तो खालको ट्रेनिङले चाहिँ तपाईँलाई सिधै तपाईँ थ्योरिटिकल त कति युनिभर्सिटीहरूमा गएको पनि हुन्छ मान्छेले, एक क्लिकमा तपाईँले यस्ता ट्रेनिङ कार्यक्रमले चाहिँ एक क्लिकमा तपाईँको लाइफ चेन्ज भएको पनि हुन्छ मान्छेहरूको धेरै।
नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्र बहादुर थापाले तालिमबाट पर्यटन क्षेत्रको विकासका निम्ति टुर प्याकेज सम्बन्धी समस्या सम्बोधन गर्न मदत पुग्ने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनीको पर्यटकीय विकासमा हातेमालो गर्दै अघि बढ्नु परेमा उहाँले जोड़ दिनुभयो।
त्यो अन्तर्गत चाहिँ हामी तपाईहरुलाई चाहिँ यो कार्यक्रममा तालिममा सहभागी गराउँदैछौँ। पक्कै पनि सिकाइ हो यो जीवन हैन, तपाईले चाहिँ नजानेका विषयहरू धेरै हुन्छन्, जीवनमा चाहिँ सिक्दै जाने हो। त्यो हुँदाखेरि धेरै कुरामा तपाईहरुलाई आफ्नो यस विषयमा विज्ञता भए तापनि कतिपय कुराहरू चाहिँ तपाईहरुको एक आपसको अनुभव सेयर आदान प्रदान र हाम्रो प्रशिक्षकज्यूको यो गुण विद्या भन्छ।
नाटा लुम्बिनी प्रदेशका पूर्व अध्यक्ष सागर अधिकारीले पर्यटन व्यवसायीमाथि टुर प्याकेज बनाउँदैनन् भन्ने आरोप रहेको बताउनुभयो। यस्तो तालिमले विभिन्न पर्यटकीय गन्तव्यका लागि प्याकेज बनाउन सहज गर्ने उहाँको विश्वास छ।
त्यो आरोप भनेको के हो भने ट्राभल एजेन्सीहरूले प्याकेज बनाउँदैनन्, श्रीलङ्कनलाई पनि इन्डियनले ल्याउँछन् अनि थाईलाई पनि इन्डियनहरूले ल्याउँछन्, नेपालका ट्राभल एजेन्सीहरूले के गर्छन् भन्ने कुराहरू। तर त्यसको पछाडि ठुलै समस्याहरू छन्। ती समस्याको बारेमा सम्बन्धित निकायहरूमा हामीले पटक पटक कुराकानी गरिरहेका छौँ। अहिले त्यो भन्न थाल्यो भने लामो होला। तसर्थ यो कार्यक्रम अहिले हामीले यो प्रोडक्ट डेभलपमेन्ट प्रोग्राम जुन हामी सुरु गर्न गइरहेका छौँ, यसले चाहिँ तपाईहरुलाई विभिन्न डेस्टिनेसनमा प्याकेजहरू बनाउँदाखेरि कसरी प्याकेजहरू तयार पार्ने भन्ने सन्दर्भमा प्रशिक्षकहरूले यहाँ हामीलाई जानकारी गराउनुहुनेछ।
तालिममा 30 जनाको सहभागिता रहेको छ। तालिम चैत 28 गतेसम्म सञ्चालन हुनेछ। बैतडीको दशरथचन्द नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। नगरपालिकाको 30औं स्थापना दिवसको अवसरमा जिल्लामै पहिलो पटक कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। विकास किसानहरूले उत्पादन गरेको कृषि सहजलाई उपजलाई ढुवानीका लागि कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको नगरपालिकाका कृषि विकास शाखा प्रमुख दीपक कार्कीले जानकारी दिनुभयो। नगरपालिका र सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको संयुक्त लगानीमा कृषि एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। कृषि एम्बुलेन्स मार्फत किसानहरूले पाएको उब्जनीलाई बजारसम्म पुर्याउन र उहाँहरूलाई आवश्यक पर्ने मल, बिउ लगायत कृषि सामग्रीहरू खेतसम्म नै ढुवानी गरिने उहाँले जानकारी दिनुभयो। मुस्ताङको घर पुछङ जिल्ला छैटौं शताब्दीको रहेको छ।
3000 मिटरको उचाइमा रहेको घरपोछङ किल्ला घरपझोङ गाउँपालिका वडा नम्बर 5 ठिनी गाउँ नजिक अग्लो पहाडको थुनामा रहेको छ, थुम्कोमा रहेको छ। घरपोछङ जिल्लामा त्यसबेला मानव बस्ती रहेको भनाइ छ। 600 वर्षअघि सोही किल्लामा बस्ने तीन भाइले संयुक्त रूपमा घरपोछङ राज्य चलाएको भन्ने ऐतिहासिक दस्तावेजमा उल्लेख रहेको ठिनीका स्थानीय जानकार नीरज थकाले बताउनुहुन्छ। त्यसबेला घरपोछङ किल्ला पर्वत राज्यको अधीनमा रहेको र पर्वत राज्यलाई गोर्खा राज्यले कब्जा गरेपछि घरपोछङ जिल्ला किल्ला गोर्खा राज्यमा गाफिन पुगेको उहाँको भनाइ छ।
घरपजोङ भनेको अर्थ चाहिँ तिब्बती भाषामा घरप भनेको सबैले मन पराएको बस्ती र अर्को अर्थ चाहिँ घरप भनेको स्थानीय राजा, त्यहाँको स्थानीय राजा र झोङ भनेको चाहिँ किल्ला, जुन राजा बस्ने किल्ला भनौँ न, त्यही कारणले गर्दा त्यसको नाम चाहिँ घरपजोङ किल्ला रहन गएको हो। र यो चाहिँ समुद्री सतहदेखि 3000 मिटरको उचाइमा अवस्थित रहेको छ। र यसको इतिहास चाहिँ तपाईँको विशेष गरी इतिहासविदहरूले चाहिँ यो 6औं शताब्दीदेखि यहाँ चाहिँ बस्ती रहेको भन्ने चाहिँ एउटा लिखित दस्तावेजमा रहेको छ।
हालको ठिनी, स्याङ, मार्फा, चिमाङ र छेरो गाउँका थकालीहरूको ऐतिहासिक मूल थात थलो नै घरपोछङ किल्ला रहेको विश्वास गरिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 4 खैराङस्थित शिला सुत्केरी पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। स्थानीय जनश्रुति अनुसार परापूर्वकालमा एक महिला सुत्केरी हुँदा सोही स्थानमा अलप भएपछि सो शिलाको उत्पत्ति भएको मानेको छ। हाल पनि सो शिलामा महिला सुत्केरी हुँदै गरेको जस्तो आकृति स्पष्ट देख्न सकिन्छ। शिला सुत्केरी धार्मिक आस्था र विश्वाससँग जोडिएको छ। महत्वपूर्ण स्थल रहेको स्थानीय गंगा बहादुर खड्काले बताउनुभयो।
पहिले पुर्खादेखिको यसलाई पहिले हामीहरूले चाहिँ बिहाको ढुङ्गो भन्थ्यौँ। यहाँ चाहिँ नि अब त्यो कुनै छोराछोरी नहुनेहरूले आएर चाहिँ नि यहाँ दर्शन गरेर जाँदाखेरि छोराछोरी हुन्थ्यो अरे। अनि यसको लामो कुरो छ यो। अनि यहाँ यसको बहुत अनि पहिला पनि यसलाई अब मन्दिरहरू बनायौँ, यताउति गऱ्यौँ। बजार पनि हामीले एक दुई पालि यो बाल चतुर्दशी के केमा लगाउने गऱ्यौँ। अनि त्यसो हुँदा हुँदै अब यसको एउटा प्रख्यात यो भनौँ भने यो दुनियाँ देवानी इन्डियातिर सबै यो एक्लै पिपल र यो शिला सुत्केरी, पहिला चाहिँ बिहाको ढुङ्गाको कुरो थियो, अहिले चाहिँ यसलाई शिला सुत्केरी यो विद्यालय भएपछि शिला सुत्केरी राखियो।
शिला सुत्केरी हतुवागढी क्षेत्रकै महत्वपूर्ण धार्मिक स्थल भएको उल्लेख गर्दै यसको विकासमा प्राथमिकता दिएको गाउँपालिकाले जनाएको छ। वडाले सीमित स्रोत साधनका बावजुद घोराबाबा बारा लगायतका आधारभूत संरक्षणका काम सम्पन्न गरिएको वडा अध्यक्ष चन्द्रबहादुर विष्टले बताउनुभयो।
यो चाहिँ पालिकाको पनि पैसा, वडाको पैसा र पहिला चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम तिनवटा मिक्स गरेर साझेदारीमा यसलाई चाहिँ संरक्षण गर्ने काम गरेका थियौँ। यो चाहिँ विगत 2 वर्ष अगाडि। त्यस पछाडि गए साल पनि यसलाई 1 करोड पैसा सङ्घीय सरकारबाट यसलाई चाहिँ पर्यटकीय स्थल राम्रो बनाउनका लागि विनियोजन भएको थियो। तर यो व्यक्तिको जग्गा भएको हुनाले हर कोसिस गर्दा पनि यो जग्गा हामीले पास गर्न सकेका छैनौँ र त्यो सालको पैसा त्यति गयो। अहिले पनि
शिला सुत्केरी जस्तो ऐतिहासिक तथा धार्मिक महत्व बोकेको स्थलको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा ध्यान दिनुपर्ने स्थानीयको माग छ। अब नगर गाउँ गतिविधि। तीन तहको सरकार बनेपछि स्थानीय सरकारहरू अधिकार र स्रोत साधनबाट तुलनात्मक रूपमा बलिया भएका छन्। सबैभन्दा नजिकको सरकार मानिने स्थानीय तहहरूले विकास निर्माणका साथै आर्थिक र सामाजिक विकासलाई गति दिने प्रयास गरिरहेका छन्। स्थानीय तहहरू समस्याहरू पनि उत्तिकै छन्, तर केही गतिला कामहरू पनि भइरहेका छन्। न्युज नेपाल टेलिभिजनको नगर गाउँ गतिविधि श्रृङ्खला आज धनगढी उपमहानगरपालिकाले लागू गरेका केही कार्यक्रमको झलक। धनगढी उपमहानगरपालिकाले अघि बढाएको हरित धनगढी अभियानका कारण अहिले धनगढी निकै सुन्दर बनेको छ। उपमहानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत वृक्षारोपण अभियानलाई तीव्र रूपमा अघि बढाइरहेको छ। हरित धनगढी अभियान 2079 साल फागुनबाट सुरु भएको हो। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएपछि यो अभियान व्यापक रूपमा अघि बढाइएको छ। धनगढीलाई पर्यावरण मैत्री बनाउन प्लास्टिक जन्य पदार्थ बेचबिखनमा निकै कडाई गरेको छ। मुख्य तथा शाखा सडकका किनारा र सडकको बीच भागमा रहेका डिभाइडरमा फूल तथा अन्य बिरुवाहरू रोप्ने कार्य जारी छ। अभियान अन्तर्गत हालसम्म 21,571 बिरुवा रोपिएको उपमहानगरले जनाएको छ। हरित धनगढी अभियानले अहिले धनगढी सहर निकै सुन्दर देखिन थालेको सर्वसाधारणको अनुभव छ।
विगतको केही समयदेखि चाहिँ हाम्रो धनगढीमा चाहिँ विभिन्न राम्रो कामहरू भइरहेको छ। जस्तै हाम्रो नगरपालिकाले चाहिँ हाम्रो धनगढीलाई हरियाली बनाउने कामहरू गरिराखेको छ। वृक्षारोपण एकदमै राम्रो काम हो। यसले गर्दाखेरि धनगढीमा के अरे धनगढीको गर्मी पनि अलिक कम हुन्छ।
हरित धनगढी अभियान अन्तर्गत उपमहानगरपालिकाले रोपिएका बिरुवाको सुरक्षाका लागि ट्री गार्ड, तार जाली लगाउने र नियमित रूपमा गोडमेल तथा मल र सिंचाईको पनि व्यवस्था गरेको छ। उपमहानगरपालिकाले हालसम्म मोहना पुल, अतरिया 6 लेन सडक, वनदेवी मन्दिर क्षेत्र, हुलाकी राजमार्ग, धनगढी विमानस्थल सडक, चक्रपथ सडक, क्याम्पस रोड र मोहना आर्यघाट धनगढीको मुख्य सडक, धनगढी स्याउले सडक लगायतका क्षेत्रमा ट्री गार्ड सहित वृक्षारोपण गरिसकेको छ। उपमहानगरपालिका प्रमुख गोपाल हमालले आफू निर्वाचित भएको केही समयपछि हरित धनगढी अभियान सुरु गर्दै वृक्षारोपणका लागि जनस्तरबाट सहयोगका लागि आह्वान गर्नुभएको थियो। अभियानमा जोडिएका देशभित्र र बाहिर रहेका धनगढीवासी वा संघ संस्थाले ट्री गार्ड आफ्नो वा परिवारका कुनै सदस्यको नाम लेख्न चाहेमा प्रति ट्री गार्ड 5000 रुपैयाँ सहयोग लिने गरेको छ। धनगढी उपमहानगरपालिकाले ग्रामीण क्षेत्रका सडकहरूमा पनि हरियाली कार्यक्रम लागू गर्नुपर्ने स्थानीयको माग छ।
जो नि धनगढी उपमहानगरपालिका चाहिँ जो नि डिभाइडर में फूल लगाए के चाहिँ एकदम बढ़िया काम करले बा। वही पहिले धनगढी और अब धनगढी में बहुत अंतर बा। जोन हिसाब से पहले धनगढी रहे वैसे नहीं हो कि अबे धनगढी कुछ फरक बा। वही अब हुइन तो ये बहुत बढ़िया काम कर ले बा ना ये धनगढी उपमहानगरपालिका ये बाजार क्षेत्र में चाहिँ फूला उला लगाए के। तर बाजार क्षेत्र में केल नहीं कि अब हमार जनतन के काहे का हो कल से 19 वटै वडा में ऐसे रहत कल से और बढ़िया रहत और बढ़िया होइत। अब बाजार है केल ढकमक्क बना के नहीं होइत कि 19 ठो वडा बा धनगढी उपमहानगरपालिका में 19 वडा चाहिँ अस्ते हुई पाए तो और बढ़िया रहना रहे चाहिँ मोर कहाई हो।
सुन्दर र हरियाली युक्त धनगढी बनाउने उद्देश्यसहित सुरु गरिएको कार्यक्रममा पछिल्ला दिनमा नागरिक तथा विभिन्न संघ संस्थाको सहभागिता बढ्दै गएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएको विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक प्रभावकारी बन्दै गएको छ। वडामा हरेक महिनाको एक दिन निशुल्क विशेषज्ञ सेवा पाएपछि सर्वसाधारण सेवाग्राहीले निकै राहत महसुस गरेका छन्। धनगढी उपमहानगरपालिकाले 2079 साल साउन 1 गतेदेखि यो सेवा सञ्चालन गरेको हो।
2079 सालको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल मेयरमा निर्वाचित हुनुभएपछि सुरुमै स्वास्थ्य सेवालाई प्राथमिकता दिँदै विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सेवा सुरु गर्नुभएको हो। यो सेवा धनगढी उपमहानगरपालिकाका सबै 19 वडामा लागू गरिएको छ। घर दैलोमै विशेषज्ञ स्वास्थ्य सेवा पाउन थालेपछि निकै राहत भएको सेवाग्राहीको अनुभव छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाइकी पुष्पा पाठकको अनुभव यस्तो रहेको छ।
अब राम्रो नियमित चलिरहोस् पछिसम्मलाई। अब आर्थिक समस्या भएका अब जनताहरूलाई राम्रो छ। अब नियमित अब हस्पिटल धाउन नसक्ने, महिनाको महिना जान नसक्ने, डाक्टरलाई भेट्न नसक्ने मान्छेहरूलाई राम्रो छ। त्यही हो।
निशुल्क विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक एकजना जनरल फिजिसियन र एकजना स्त्री तथा प्रसुति रोग विशेषज्ञ चिकित्सकले सेवा दिँदै आएका छन्। वडा स्वास्थ्य क्लिनिकमा भिडियो एक्सरे, हाड जोड्ने, आँखा जाँच, अल्ट्रासाउन्ड, इसिजी, मधुमेह, रक्तचाप, पाठेघरको मुखको क्यान्सर आदिको परीक्षण गरिँदै आएको छ। त्यस्तै निशुल्क औषधि समेत उपलब्ध हुने गरेको छ। वडा स्वास्थ्य क्लिनिक सेवाबारे उपमहानगरका विशेषज्ञ स्वास्थ्य क्लिनिक फोकल पर्सन कृष्ण बोहरा भन्नुहुन्छ।
उपमहानगरपालिकाले विगत 3 वर्षदेखि 2079-80 सालदेखि नयाँ प्रमुख नगर प्रमुखज्यू आएदेखि नै यो विशेष वडा स्वास्थ्य क्लिनिक सञ्चालनमा आएको हो। हामीले विशेष वडा स्वास्थ्य क्लिनिकबाट विशेषतः दुईजना विशेषज्ञ डाक्टरको सहयोगमा, फिजिसियन एकजना र स्त्रीरोग विशेषज्ञ एकजनाको सहयोगमा सेवा प्रदान गरिरहेका छौँ। र प्रारम्भका वर्षमा हामीले हाडरोग विशेषज्ञ, आँखा सम्बन्धी र मानसिक रोगका पनि केही सेवा डाक्टरलाई ल्याएर सेवा प्रदान गरेका थियौँ भने हाल फिजिसियन डाक्टर साहब र महिला रोग विशेषज्ञ डाक्टर साहबको सेवा चाहिँ निरन्तर रहेको छ। अहिले चाहिँ हामीले यसका साथसाथै इसिजी सेवा, प्रयोगशालामा विभिन्न खालका रगत जाँचका सेवाहरू, गर्भवतीहरूको जाँचहरू, यसका साथसाथै आँखाको जाँच र इसिजी सेवा र अरूको कुरा चाहिँ गर्भवतीको जो हामी यो भिडियो एक्सरे गर्छौँ त्यो चाहिँ निःशुल्क भिडियो एक्सरे सेवा छ। जति हामी दिने सेवा छन् सबै निःशुल्क सेवाहरू हुन्।
आम वडावासीहरूले विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सेवालाई एक दिन भए पनि गाउँमै अस्पताल आएको रूपमा महसुस गरेका छन्। हालसम्म विशेषज्ञ स्वास्थ्य क्लिनिक सेवाबाट सबै वडाका गरी 1,55,494ले स्वास्थ्य सेवा लिएको उपमहानगरले जनाएको छ। कञ्चनपुर कारागारमा बुधबार दिउँसो कैदी बन्दीहरूबीच झडप हुँदा 5 जना घाइते भएका छन्। कञ्चनपुरका प्रहरी उपरीक्षक खड्ग बहादुर खत्रीले बुधबार दिउँसो भएको झडपमा 5 जना कैदीबन्दी घाइते भएको जानकारी दिनुभयो। झडपमा भुवननाथ, प्रकाश घरेडी, राजु दमाई, भुवन ऐर र आयुष बम घाइते भएका छन्। एसपी खत्रीले घाइते भएकाहरूमा लागुऔषध र चोरी मुद्दामा सजाय भोगिरहेको बताउनुभयो। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। बुधबार झडप गर्ने समूहबीच यसअघि पनि झडप भएको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै नगरका सामुदायिक र संस्थागत विद्यालयमा देखिएका व्यवस्थापकीय कमजोरी र शैक्षिक बेथिति सुधार गर्न अभियान सुरु गरेको छ। नगरपालिकाले सामुदायिक विद्यालयलाई पाठ्यपुस्तक समयमै उपलब्ध गराउने, छात्रवृत्ति वितरण गर्ने र विद्यालय उमेर समूहका सबै बालबालिकालाई भर्ना गराउन घर दैलो अभियान गर्ने जनाएको छ। शिक्षा शाखा प्रमुख टेकेन्द्र राजे भट्टका अनुसार विनियोजित छात्रवृत्ति रकम निकासा भइसकेकाले सोही सत्रभित्र वितरण गरी भरपाई बुझाउनु पर्ने व्यवस्था सुनिश्चित गरिएको छ। नगरपालिकाले यस अभियान मार्फत विद्यालय व्यवस्थापनलाई जिम्मेवार, पारदर्शी र व्यवस्थित बनाउन अनुगमनलाई कडाइका साथ अघि बढाउने जनाइएको छ। म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 3 बरङ्जामा संविधान सभा सदस्य राम गम बहादुर श्रेष्ठले कृषि उद्यम सञ्चालन गर्नुभएको छ। माओवादी जनयुद्धमा सहभागी रहेका र संविधान सभा सदस्य श्रेष्ठले कृषि र उद्यमलाई निरन्तरता दिनुभएको छ। उहाँले श्रेष्ठ कृषि तथा पशुपन्छी फार्म स्थापना गरेर बाख्रा पालन र सुन्तला खेती गर्नुभएको छ।
सबै कुराहरू यसो हेर्दै हेर्दै जाँदाखेरि होइन, अब यो व्यवसाय, बाख्रा व्यवसाय मलाई कहाँबाट एकदमै सुइटेबल लाग्यो भनौँ न। उत्पादन क्षेत्रमा मैले गर्ने यही हो भन्ने मलाई यसैमा ठिक जस्तो लाग्यो। व्यवसाय नै होइन, पशुपालन क्षेत्रमा यो बाख्रा व्यवसाय गर्न एकदमै कहाँ कहाँ कताबाट कता एकदमै जाग्यो कि मनमा। त्यो भएपछि आफूलाई भित्रैदेखि अब यो व्यवसायमा लाग्ने इच्छा अब भएपछि जतिसुकै चुनौतीहरू आए पनि अब त्यसलाई त्यो चुनौतीलाई पार गर्दै जाने भनौँ न।
हाल उहाँले फार्ममा 30 वटा बाख्रा छन्। उहाँको फार्ममा 30 वटा बाख्रा छन्। उहाँले खेतबारीमा सुन्तला खेती पनि जारी राख्नु भएको छ। पोखरामा गुरुङ समुदायको मौलिक पर्व टहोटे मनाइएको छ। परापूर्व कालमा तमु राज्य जोगाउन बैरीलाई सीमा कटाएको सम्झना स्वरूप यो पर्व सुरुवात भएको मानिन्छ। आदिमकालमा गुरुङहरू गुफा गोठ हुँदै बस्ती विकासको सभ्यतामा आएपछि यो पर्वको सुरुवात भएको मानिन्छ। पर्वको अवसरमा पोखराको मुस्ताङ चोकदेखि नयाँ बजारसम्म शुभकामना र्याली निकालिएको थियो। तमुन्धी नेपालका अध्यक्ष हुम गुरुङका अनुसार गुरुङ भाषामा टहो भनेको राज्य वा गाउँबस्ती र टै भनेको राज्यलाई दुःख दिने शत्रु बैरीलाई सीमा नघाएर राज्य सुरक्षित गरेको अर्थमा लिने गरिएको छ।
नमस्कार, म श्रीजङ गुरुङ, तमुधी नेपालको केन्द्रीय सदस्य र आज चाहिँ तमुहरूको यो एउटा चाड टोटे पर्व जो परापूर्वकालदेखि हाम्रो गाउँघरमा विशेष गरी रोग व्याधि आदिबाट मुक्त हुनुको निम्ति र भूत प्रेत पिशाचहरूलाई चाहिँ त्यतिखेर चाहिँ अहिले चाहिँ त्यस्तो स्थिति छैन, त्यसलाई चाहिँ गाउँबाट लखेट्नको लागि हामीले यो चाड यो टोटे पर्व मनाउने चलन थियो र अहिले आएर हामी बजारमा पनि यो टोटे पर्वलाई हामी विभिन्न दिइरहेका छौँ।
यो पर्वमा घाटो सोरठी, चट्का, कृष्णा चलचित्र लगायत चरित्र लगायत मौलिक सांस्कृतिक प्रदर्शन गरिन्छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। सहिद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको चौथो सिनेट सम्पन्न। पर्यटन मैत्री नीति र वातावरण बनाउन पर्यटन व्यवसायीहरूको माग। बैतडीको दशरथचन्द नगरपालिकाद्वारा कृषि एम्बुलेन्स सञ्चालन। सामाजिक विकासको क्षेत्रमा अग्रसर धनगढी उपमहानगरपालिका। कञ्चनपुर कारागारमा कैदीबन्दहरूबीच झडपमा 5 जना घाइते। र जनयुद्ध र संविधान सभापछि कृषि उद्यममा रमाउँदै गमबहादुर। हवस् त स्थानीय समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।